नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पश्चिम बंगाल माध्यमिक परीक्षाफल आज प्रकाशित। कालेबुङ कन्या उच्चतर विद्यालयकी छात्रा इशिका गुप्तले 86.1% प्राप्त गरेर बनिन् कालेबुङ टपर। यसरी नै 85.2% प्राप्त गरेर टिस्टा उच्च विद्यालयका छात्र भास्कर प्रसाद दोस्रो स्थानमा अनि 85.1% प्राप्त गरेर सन्त फिलोमिनाकी स्वस्तिका रिजाल तेस्रो स्थानमा। रासनमा पाइने खाने तेलको दाम बजारमा भन्दा बढी भएकोमा माकपा नेता तारा सुन्दासको आपत्ति। अनि विभिन्न क्षेत्रका कृषकहरूलाई लिएर साम्यादेवी भवनमा कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा फुड एन्ड सेफ्टी विषय सचेतना कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
माध्यमिक परीक्षाको परिणाम आज सार्वजनिक भएको छ भने कालेबुङ कन्या उच्चतर विद्यालयकी छात्रा इशिका गुप्तले 86.1% अङ्क प्राप्त गरेर कालेबुङ जिल्ला टपर बन्न सफल बनेकी छन्।
माध्यमिक परीक्षा 2019 को परिणाम आज घोषणा भएको हो। जिल्लाका 35 वटा विद्यालयहरूमध्ये कन्या उच्चतर विद्यालय जिल्ला टप्पर बन्न सक्षम बनेको हो। विद्यालयकी छात्रा इशिका गुप्तले 603 मार्क्स लिएर 86.1% अङ्क हासिल गरेर जिल्ला टप्पर बनेकी छन्। यसरी नै टिस्टा ब्रिज हाई स्कुलका छात्र भास्कर प्रसादले 597 मार्क्स लिएर 85.2% अङ्क प्राप्त गरेर दोस्रो जिल्ला टप्पर अनि सन्त फिलोमिना स्कुलकी छात्रा स्वास्तिका रिजालले 596 मार्क्स लिएर 85.1% अङ्क हासिल गरेर तेस्रो जिल्ला टप्पर बन्न सफल बनेकी छन्। यसरी यस वर्षको माध्यमिकमा कन्या उच्चतर विद्यालयबाट मोठ 22 जना विद्यार्थीहरू प्रथम बन्नुको साथै विद्यालयबाट 99% विद्यार्थीहरू सफल बनेका छन्। यसरी आफ्नो विद्यालयकी छात्रा जिल्ला टप्पर बनेपछि प्राचार्य सुलोमिन सोम्पू प्रधानले यसको श्रेय सम्पूर्ण शिक्षक शिक्षिका अनि अभिभावकवर्गलाई दिँदै आफूहरूमाथि ईश्वरको कृपा रहेको बताएकी छन् भने जिल्ला टप्पर बनेकी इशिका गुप्तले आफ्नो अगाडिको पढाइ विज्ञान विषय लिएर पढ्ने बताएकी छन्।
यो वर्षको माध्यमिक टपर्सहरूमा हाम्रो स्कुलबाट आयो भनेर म आफै पनि अहिले भर्खर मात्रै चाल पाएँ, किनकि हामी पनि आफ्नो व्यस्ततामा थियौँ। अनि त्यो बाहेक हाम्रो 99% नानीहरूले चाहिँ पास गर्यो। फर्स्ट डिभिजन चाहिँ हाम्रो 21-22 जना जस्तो, 22 जना जस्तो रहेछ। त्यहाँदेखि हाम्रो टपर जो आयो ऊ चाहिँ इशिता गुप्त, ऊ चाहिँ हाम्रो सानो ढुङ्गा क्लासदेखि पढ्दै आएको नानी हो। उसको चाहिँ 86.1% आएर उसले चाहिँ 7वटा सब्जेक्ट्समा लेटर ल्यायो अनि 3वटा सब्जेक्ट्समा चाहिँ 90 प्लस लिएर आयो, म्याथ्स अनि लाइफ साइन्स जियोग्राफीमा। यसको लागि चाहिँ इशिता आफैलाई पनि बधाई, उसको आमाबाबुलाई बधाई, टिचर्सहरूलाई पनि बधाई होइन, किनकि उसले काम गर्यो, टिचर्सहरूले पनि काम गर्यो अनि ईश्वरको एकदम यथेष्ट आशिषहरू हामीमा रह्यो। त्यसको लागि चाहिँ I must say thank you to the Lord. उसले दियो, उसले दिने काम गर्यो। अहिले चाहिँ ऊ हालैमा साइन्समा जोइन गरेको छ प्रोभिजनलमा, इशिता गुप्त। नयाँ बिहानीमा नयाँ आशा र नयाँ उमङ्गमा एचएसको रिजल्ट्सको अपेक्षासँग उपेक्षा सँगसँगै ईश्वरको आशीर्वादको हामी कामना गर्दै तपाईँहरू पनि सबैजनालाई यो कुराको लागि हामीसँग रहिदिनु भएको लागि अनि गर्ल्स स्कुलसँग तपाईँहरूको विश्वास र आस्था र भरोसा राखिदिनु भएको लागि, आजसम्म तपाईँहरूको अटुट प्रेमको लागि, यो सबैको रिजल्ट चाहिँ हो, परिणाम हो, यो रिजल्ट्स हो। यो चाहिँ हाम्रो मात्र होइन, यो तपाईँहरूको पनि खुसीको कुरा हो। Thank you.
अब म साइन्स लिएर पढ्ने। यो जिल्ला टपर भएको सबै श्रेय मेरो प्रिन्सिपल म्याम र टिचर्सहरूलाई जान्छ। प्रिन्सिपल म्यामले मलाई पुरा एन्करेज गर्नुभएको छ। मेरो छेउमा यही स्कुलको टिचर हुनुहुन्छ, उनले मलाई पुरा एन्करेज गर्नुभएको छ। मेरो ग्रान्ड मदर, मेरो आमा बाबाले, दिदीले, सबैले मलाई एन्करेज गर्नुभएको छ। प्रिन्सिपल म्यामले, टिचर्सहरूले सबैले मलाई एन्करेज गर्नुभएको छ। हो, सबैले बुकै त पढ्नुपर्छ, अरू खै। मलाई इन्जिनियरिङ गर्ने इच्छा छ, बायोकेमिकल इन्जिनियरिङ।
यसरी दोस्रो जिल्ला टप्परमा आएका टिस्टा ब्रिज हाई स्कुलबाट मोठ 50 जना विद्यार्थीहरूले परीक्षा लेखेका थिए भने जसमा 46 जना विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। त्यसरी नै तेस्रो स्थानमा आएका सन्त फिलोमिना स्कुलबाट कुल 195 जना विद्यार्थीहरूमध्ये 187 जना विद्यार्थीहरू उत्तीर्ण बनेका छन्, जसमा 32 जना पहिलो स्थान अनि 92 जना दोस्रो र 63 जना तेस्रो स्थानमा आएका छन्। कुमुदिनी विद्यालयबाट 147 जना विद्यार्थीहरू सफल बनेका छन् भने सेन्ट जर्जबाट 253 जना विद्यार्थीहरूमध्ये 187 जना सफल बनेका छन्। त्यसरी नै गणेश हाई स्कुलबाट 81 जना मध्ये 72 जना सफल भएका छन्। यता प्रणामी बालिकाबाट 32 जनामा 32 जना विद्यार्थीहरू सफल बनेका छन्। जुब्ली हाई स्कुलबाट 40 जना मध्ये 34 जना विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यता एसयुएमआईबाट 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन् भने यही स्कुलका निम्बोङ अनुज एसयुएमआईबाट पनि 36 जना विद्यार्थीहरूले परीक्षा लेखेका थिए भने जसमा 36 जना विद्यार्थीहरू सफल बनेका छन्। अनुज एसयुएमआईको यो पहिलो ब्याच रहेको पनि स्कुल पक्षले जानकारी दिएको छ। यसरी यस वर्षको माध्यमिक परीक्षामा जिल्लाको परिणाम सन्तोषजनक रहेको छ। यता हाइवे क्षेत्रमा प्रथमचोटि जिल्ला दोस्रो टपर बन्न सक्षम बनेका टिस्टा ब्रिज हाई स्कुलका प्रधान अध्यापकले यसरी नानीले राम्रो अङ्क ल्याएर उत्तीर्ण बनेकोमा सम्पूर्ण स्कुल त्यस नानीप्रति गर्व गर्छ भनी बताएका छन्।
हामीहरू अत्यन्त खुसी छौँ, किनभने यो वर्ष हाम्रो स्कुलका विद्यार्थीहरूले एकदमै सन्तोषजनक रिजल्टहरू प्राप्त गर्न सकेको छ। र सबैभन्दा खुसीको कुरो के हो भन्दाखेरि हाम्रो टिस्टा ब्रिज हाई स्कुलबाट भास्कर प्रसादले 85.28 मार्क्स लिएर सायदै डिस्ट्रिक्टमा सेकेन्ड पोजिसन उसले हासिल गर्न सकेको छ। अनि यो उपलब्धि चाहिँ हाम्रो टिस्टा ब्रिज हाई स्कुलको लागि यो अत्यन्त महत्त्वपूर्ण छ, किनभने हाम्रो स्कुलको इतिहासमा यो डिस्ट्रिक्ट टपर हुनु, सेकेन्ड पोजिसनमा आउनु सायद यो फर्स्ट टाइम हो। त्यसले गर्दाखेरि भास्कर प्रसादले फिजिकल साइन्समा 98, म्याथमेटिक्समा 95, लाइफ साइन्समा 94 मार्क्स लिएर, स्टार मार्क्स लिएर यो पालिको रिजल्ट फर्स्ट डिभिजनमा उसले पास गर्न सकेको छ। एउटा मेहनती नानी भएको कारणले गर्दाखेरि उसले आफ्नो परिश्रम चाहिँ को सफलता उसले हासिल गरेकोमा हामीहरू एकदमै खुसी छौँ। अनि यो नानीको उपलब्धिको लागि जति सर गुरुआमाहरूले स्कुलमा मेहनत गरेको छ, गार्जियनहरूले, अनि यो नानीले समेतले, म सबैलाई स्कुलको तर्फबाट कङ्ग्रेचुलेसन दिन्छु, बधाई टक्राउँछु। र एउटा भन्नुपर्ने खास कुरो चाहिँ के हो भन्दाखेरि टिस्टा ब्रिज हाई स्कुल एउटा ग्राम पञ्चायत एरियामा भएको एउटा स्कुल हो, जुन स्कुल अत्यन्त शोचनीय छ र धेरैवटा संसाधनहरूको कमी छ। टिचर्सहरूको स्ट्रेन्थ यहाँनिर सधैँ कमी नै रहेको छ र धेरै प्रकारको संसाधनहरूको कमी हुँदा हुँदै पनि यो नानीले यति राम्रो रिजल्ट निकाल्न सकेकोमा हामीहरू गर्व गर्छौँ, किनभने बजारका स्कुलका नानीहरूमा धेरै प्रकारको संसाधन हुन्छन्, धेरैवटा टिचरहरूको स्ट्रेन्थ उनीहरूकोमा प्रशस्त मात्रामा हुन्छ र कम्पेरिटिभली हामीहरू धेरै प्रकारले अब रिसोर्सहरूमा ब्याकवर्ड नै छ। र यो नानीले यस्तो स्थितिमा यति राम्रो मार्क्स लिएर पास गर्दाखेरि चाहिँ हामीहरू साँच्ची नै टिस्टा ब्रिज हाई स्कुलको सबै सर गुरुआमाहरू हामीहरू एकदमै गर्व गर्छौँ र नानीलाई धेरै धेरै कङ्ग्रेचुलेसन। हामीहरू टक्राउँदै नानीको भविष्यको लागि हामीहरू शुभकामना पनि दिन्छौँ अनि भविष्यमा यिनीहरूले नानीले राम्रो गर्नेछ भनिकन हामीहरू आशा पनि गर्छौँ।
एकातिर बजारमा 88 रुपैयाँ 79 पैसामा 1 लिटर खाने तेल पाइन्छ भने उही तेलको रासन कार्डमा 94 रुपैयाँ पर्ने भएको हुनाले माकपा नेता तारा सुन्दासले उक्त विषय आपत्ति जनाएका छन्।
पश्चिम बङ्गाल सरकारले रमजानको मुहुर्तलाई हेरेर सारा पश्चिम बङ्गालमा खाने तेल रासन दोकानबाट दिनुपर्छ भन्ने एउटा आदेश निस्क्यो। यो आदेश अनुसारमा एक महिनाभरि चाहिँ खाने तेल बजारमा सस्तो दाममा रासन दोकान दिने यो आदेश हो। र यो आदेश आइसकेपछि, यो आदेश पाएपछि अहिले रासन दोकानमा दिँदैछ। कालिम्पोङ, म बाहिर जाँदिनँ, कालिम्पोङ जिटिए इलाकाको लागि मात्रै कुरा गर्नु जाँदाखेरि दार्जिलिङको निम्ति 97,479 लिटर तेल आयो। खरसाङको निम्ति 38,546 लिटर र कालिम्पोङको निम्ति 31,225 लिटर। र यो यति तेल आएपछि अहिले के गर्दैछ भने रासन दोकानमा एउटा परिवारलाई 1 लिटर गरेर दिने व्यवस्था गरेको छ। यो तेल 1 लिटर गरेर दिँदैछ। र विशेष किन यो कुरा हामीले गर्नु पर्दैछ भन्ने कुरा आउँदा चाहिँ के हो भने यो तेल रासन दोकानमा दिने तेल हो र तपाईँले यो तेल लिँदाखेरि रासन दोकानको मान्छेले तपाईँकोबाट 94 रुपियाँ काट्छ। 94 रुपियाँ तिरेर किन्नै पर्छ। यही तेल, यही कम्पनीको तेल तपाईँ बजारमा गयो भने 89 रुपियाँमा पाउँछ। यही तेललाई 89 रुपियाँ लिन्छ, 89 रुपियाँ लिन्छ। र 89 रुपियाँमा लिएको तेल रासन दोकानमा जबरजस्ती 94 रुपियाँमा किन्नुपर्छ। र फेरि भएन, रासन दोकानमा 2 रुपियाँ किलो चामल र 2 रुपियाँ किलो आँटा थाप्ने मान्छेको 94 रुपियाँ तिरेर किन्ने तेल क्षमतै हुँदैन। लाई जबरजस्ती 94 रुपियाँको तेल किन्नै पर्छ भन्ने प्रकारको यो जुन प्रक्रिया सुरु भएको छ, यसको हामी घोर भर्त्सना गर्छौँ। साथै जनसाधारणलाई पनि यो आह्वान गर्छौँ कि तपाईँहरूले जब लिनुहुन्न, जब तेल लिन्न भन्दाखेरि दोकानको, रासन दोकानले होइन लिनै पर्छ, लिएन भने अर्को पालि रासन पाउँदैन भन्ने जुन कुराहरू गर्दैछ, त्यो जुन हामीले सुन्नुमा आएको छ, यसैले गर्दा हामी जनसाधारण आह्वान गर्छौँ, दिँदैन नदियोस्, हामी यो 94 रुपियाँ लिएर तेल लिनै पर्छ भन्ने हामीलाई केही बाध्यता छैन। र साथै यो पनि यो आदेश यहाँ छ, यहाँ कहीँ पनि चाहिँ रासन जसले थाप्छ उसले 94 लिटरको 94 रुपियाँको तेल किन्नै पर्छ, किनेन भने चाहिँ रासन पाउँदैन लेखेको छैन। तर रासन डिलर्सहरूले, दोकानदारहरूले लिनै पर्छ, यो तेल हामी के गर्नु, हामीलाई दिएको छ तिमीले किन्नै पर्छ भन्ने प्रकार जुन जोड गर्दैछ त्यसको हामी घोर भर्त्सना गर्छौँ। साथै पश्चिम बङ्गाल सरकारलाई यो हामी सङ्गठनको तर्फबाट, पार्टीको तर्फबाट यो आह्वान गर्छौँ, जबरजस्ती चाहिँ नगर्नुहोस् न। पहाडमा 1,67,250 लिटर तेल ल्याएर हरेक लिटरमा 5 रुपियाँ नाफा खाएर नाफा चाहिँ कसलाई दिएको यो सरकारले, यो विभागले कसलाई, कुन मान्छेलाई धनी पारेको? तपाईँले पाएको रासन, तपाईँले पाएको पानी, तपाईँले पाएको बत्ती यो भिख होइन सरकारको, यो चाहिँ तपाईँको मौलिक अधिकार हो, तपाईँले पाउनै पर्छ। भारतको नागरिक भएको नातामा तपाईँले पाउनै पर्छ। यसले गर्दा आफ्नो अधिकारलाई हासिल गर्नको निम्ति सचेत हुनुहोस्, आफ्नो अधिकार खोज्नुहोस्। सिपिएम पार्टी त यस विषय लिएर जहिले पनि अघि छ र जनसाधारण पनि बुझेर अघि आउनुहुन्छ भन्ने आशा हामी गर्दछौँ।
28वटा कृषि उत्पादन क्षेत्रका कृषकहरूलाई लिएर फुड सेफ्टी एन्ड रेगुलेसन विषयमाथि कालेबुङ कृषक कल्याण सङ्गठनले कालेबुङको श्यामादेवी भवनमा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। विशेष गरेर भारत सरकारले कृषकहरू अनि जैविक खेती गर्ने कृषक तथा कृषि संस्थानहरूलाई थुप्रै सहुलियतहरू प्रदान गर्ने गरे तापनि ती सहुलियतहरूबारे अधिकांश कृषकहरूलाई थाहा नभएको हुँदा उक्त विषय कृषकहरूलाई जानकारी गराउने उद्देश्यले कृषक कल्याण सङ्गठनले आज यसरी सचेतना कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा स्रोत व्यक्तिहरूका रूपमा दार्जिलिङबाट फुड सेफ्टी अफिसर छिरिङ लामा, कालेबुङ म्युनिसिपालिटीबाट फुड सेफ्टी अफिसर छोगेल डुक्पा अनि पेदुङ र गोरुबथान फुड सेफ्टी अफिसर मृदुला लामा उपस्थित थिए। यसरी नै कार्यक्रममा 28वटा कृषि उत्पादन संस्थानहरूका कृषकहरू उपस्थित थिए। कार्यक्रम अन्तर्गत खास गरेर बजारमा बिक्री भइरहेका सागसब्जीहरू के कतिका सुरक्षित छन्, साथै कृषकहरूले उत्पादन मात्र नगरेर आफै बजारमा बेच्न सक्ने आदि आदि विषयमा कृषकहरूलाई उपस्थित स्रोत व्यक्तिहरूले जानकारी गराएका थिए। कार्यक्रम विषय संगठनका मूल सचिव विष्णु छेत्रीले थप बताएका छन्।
र आज हामीले वर्कसप गर्नुको मूल कुरा नै त्यही नै थियो, किनभने कृषक फ्रेस भनेर हामीले एउटा आउटलेटदेखि अहिले यात्रा सुरु गर्दैछौँ, ताकि कृषकले खालि उमार्नु मात्रै होइन, उनीहरूले बेचोस् पनि र सँगसँगै उनीहरूले बेच्ने क्रमसम्म, उमारेर बेच्ने क्रमसम्म उनीहरूलाई सरकारले कसरी चाहिँ सहायता पुर्याएको छ, सँगसँगै उनीहरूले के के चाहिँ मतलब मापदण्डहरू अप्नाउनु पर्ने त्यो सम्बन्धी नै आज एउटा हामीले एउटा जनचेतना कार्यक्रम गर्छौँ। र आउने दिनमा यसैलाई लिएर नै स्पेसली अर्ग्यानिक फुड र त्यसको मुभमेन्टलाई अगाडि बढाउनुको लागि हामी ब्लक स्तरमा र एफपिओ लेभलमा पनि यो सालमा लगभग 10वटा प्रोग्राम हामी गर्दैछौँ, ताकि हामी जे पनि उमार्दैछौँ त्यो सही पनि होस् र उपभोक्ताहरूलाई त्यसले फाइदा पनि पुगोस् र सँगसँगै यो बाहिरबाट जति पनि यस्तो प्रकारको मिसावटको चिजहरू आउँदैछन् त्यसमा पनि अलिकति भए पनि रोकथाम होस् र एटलिस्ट जनमानसमा एउटा जागरुकता होस् भन्ने हेतुले नै आजको वर्कसप चाहिँ हामीले डेडिकेट गरेको छौँ। कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष जैविक प्रमाणीकरण र जैविक उत्पादनलाई लिएर नै 2005देखि नै नेसनल सेन्टर फर अर्ग्यानिक फार्मिङसँग जोडेर हामी काम गर्दैछौँ। र त्यो 2005मा हामीले भारत सरकारले नै एउटा सर्भिस प्रोभाइडर स्किम थियो, जहाँनिर 500 जना कृषकहरूको एउटा झुन्ड बनाएर उनीहरूलाई त्यो खेती सँगसँगै उनीहरूलाई प्रमाणीकरणको दिशामा लाने एउटा प्रोग्राम नै थियो र त्यसमा पनि हामीले काम गऱ्यौँ। र अहिले चाहिँ हामीले विशेष व्यावसायिक रूपमा नै प्रमाणीकरण गर्ने त्यो पहल हामीले सुरु गऱ्यौँ। स्पेसली ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट जति पनि छ 1500 परिवार, सँगसँगै युपिएनआरएम भन्छ अम्ब्रेला प्रोजेक्ट छ, त्यसमा पनि गऱ्यौँ र लगभग अहिले 28वटा फार्मर्स प्रड्युसर अर्गनाइजेसनलाई प्रमाणीकरणको प्रोसेसमा हामीले हालिसकेका छौँ। र हाम्रो एउटा लक्ष्य नै छ कि 2030सम्म यो दुईवटा जिल्लालाई कसरी हुन्छ एउटा जैविक जिल्लामा परिणत गर्ने र एउटा घोषित गर्ने, त्यो दिशामा चाहिँ हामीले काम गर्दैछौँ। र मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कृषकहरूलाई नै जैविक सम्बन्धी जानकारी गराउनु पर्यो, किनभने जैविक भनेको नै जो उनीहरूले गरिरहेको छ अहिलेसम्म त्यही नै हो। फरक यति नै छ कि यसमा सरकारको अलिकति के अरे परिबन्ध त्यसमा हालिदिनु पर्ने हो। सँगसँगै अहिलेको सरकारले विशेष जैविक आन्दोलन र जैविक उत्पादनलाई बढाउनुको लागि व्यापक सुविधा कृषकहरूलाई दिएको छ। तर अब अहिले भर्खर भर्खर हामीले त्यो चेतना हामीले कृषकहरूमा लाँदैछौँ र उनीहरूले अहिले बिस्तारै बिस्तारै पाउन थाल्यो। जस्तो लास्ट इयरदेखि हामीले अर्ग्यानिक मिलेट भन्छ, अर्ग्यानिक कोदो हामीले सुरु गरेको छौँ र हिजो अस्ति उनीहरूलाई हामीले खेतालाको पैसा पनि बाँड्यौँ, बिउको पैसा पनि उनीहरूलाई हामीले दियौँ। त अहिले चाहिँ के छ भन्दाखेरि हरेक चिज स्पेसली जति पनि हाम्रो यहाँको रिजनल जति पनि प्रडक्सन छ, यहाँको जुन चाहिँ क्षेत्रीय देशी जति पनि बिउ बिजन छ र त्यसलाई जैविकमा परिणत गर्नुको लागि चाहिँ व्यापक सुविधा पनि दिएको छ। र हाम्रो प्रयास चाहिँ के छ भन्दाखेरि अवेरनेस सँगसँगै उनीहरूलाई टेक्नोलोजी पनि दिने, सँगसँगै उनीहरूको क्यापेसिटी बिल्डअप पनि गर्ने र सँगसँगै उनीहरूलाई डेभलपमेन्टको लागि कस्तो खालको उनीहरूलाई सुविधाहरू दिनुपर्ने त्यो पनि दिने र अन्तमा गएर उनीहरू आफैले नै बजारसम्म लगेर बजारमा बेच्नुपर्ने त्यो सम्पूर्ण एउटा प्रविधि नै कृषकहरूलाई चाहिँ हामीले पस्किएका छौँ।